नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई नेपाली कांग्रेसका लेजेन्डरी नेता गिरिजाप्रसाद कोइरालाले पञ्चायती शासन विरुद्धको क्रान्तिका लागि गरेको सुन र युरेनियम तस्करी र नक्कली नोटको धन्दाबारे बताउनेछु। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले विपीकोइरालाको सरकार हटाएर देशको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। विपीकोइरालासहित कांग्रेसका सयौं नेताहरूलाई जेलमा कोचियो। 2017 सालको पुस 2 गते विपीकोइराला पनि काठमाडौँबाट पक्राउ परे। पक्राउ परेको करिब 7 वर्षपछि 2024 सालको माघमा गिरिजाप्रसाद कोइराला रिहा भए र गिरिजा रिहा भएको 1 वर्षपछि विपीकोइराला पनि रिहा भए। नेपालमा पञ्चायती व्यवस्थाको कडा शासन थियो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध थियो र त्यही कारण कोइराला बन्धुहरू भारतमा निर्वासित हुन बाध्य भए। कोइराला परिवार नेपालबाट निर्वासित भएर भारतको बनारसमा बस्न थाल्यो र बनारसबाटै गिरिजाप्रसाद कोइरालाले पञ्चायती व्यवस्था विरुद्ध सशस्त्र क्रान्तिको तयारी थाले। तर समस्या थियो पैसा। क्रान्तिका लागि सेना चाहिन्थ्यो, हात हतियार चाहिन्थ्यो र ती सेना परिचालन गर्न र हात हतियार किन्न पैसा पनि चाहिन्थ्यो। गिरिजासँग मात्र होइन, काङ्ग्रेससँगै पैसाको अभाव थियो। पार्टी, सेना र क्रान्तिका लागि त परै जाओस्, गिरिजाहरूसँग आफ्नै छाक टार्न पनि पैसा थिएन। त्यतिखेरको अभावबारे पत्रकार जगत नेपालले लेखेको गिरिजाप्रसाद कोइरालाको आत्मकथा आफ्नै कुरामा गिरिजाप्रसाद कोइराला भन्छन्, सेनालाई खुवाउने र हात हतियार जम्मा गर्नुपर्ने भयो। पैसाको असाध्यै दुःख थियो। हाम्रो सेनाले राम्ररी खाना पाउने अवस्था समेत थिएन। सिपाहीहरू माछा मारेर ल्याउँथे, तर पानी रोटी खानुपर्ने अवस्था थियो। यो सङ्कटका बीच एक दिन सङ्कटमोचक बनेर आइपुगे एकजना शर्मा थरका मारवाडी व्यापारी। ती मारवाडी व्यापारीसँग गिरिजाप्रसाद कोइरालाको पुरानै चिनजान थियो। कोइराला परिवारको हालत देखेर ती मारवाडी व्यापारीले गिरिजाप्रसाद कोइरालाको हातमा 10,000 रुपियाँ थमाए भात खानु भनेर। र त्यसपछि ती मारवाडी व्यापारीले एउटा प्रस्ताव राखे। त्यो प्रस्ताव थियो बम्बईबाट गाडीमा सुन तस्करी गर्नुपर्ने र तस्करीका लागि जुन कार प्रयोग गरिन्थ्यो त्यो कार पनि गिरिजाप्रसाद कोइरालालाई दिने अफर गरे मारवाडीले। त्यति मात्र कहाँ हो त, तस्करी गरिएको सुनको 1/4 सुन पनि पाउने भए गिरिजाप्रसाद कोइरालाले। गाडी र सुन पाइने भएपछि गिरिजाको मन लोभियो। गिरिजाप्रसाद कोइराला सुन तस्करी गर्न सहमत भए र गाडीमा सुन कहाँ राखिएको हुन्छ र त्यो गाडीलाई बम्बईबाट बाहिर कसरी निकाल्ने भनेर ट्रेनिङ नै लिए गिरिजाप्रसाद कोइरालाले। सुन नै तस्करी गर्ने भएपछि भोलि केही लफडा आइलाग्यो भने जोगाउने कसले? जोगाउनु पर्ने त आखिर बिपीले नै हुन्थ्यो। त्यसकारण गिरिजाप्रसाद कोइरालाले सुन तस्करी गरौँ कि नगरौँ भनेर बिपीलाई सोधे। सुन तस्करीको कुरा सुन्ने बित्तिकै बिपी रिसले आगो भए। बिपीले नै नमानेपछि गिरिजाप्रसाद एक्लैले सुन तस्करी गर्ने हिम्मत गरेनन् र त्यसपछि सुन तस्करीको योजना तुइयो। तर मारवाडीले हार मानेनन्। उनले अर्को झन खतरनाक प्रस्ताव ल्याए, युरेनियम तस्करी गरेर इजरायल पुर्याउने। इजरायलसँग बिपीको राम्रो सम्बन्ध थियो र त्यही सम्बन्धको आडमा मारवाडी र गिरिजाप्रसाद कोइरालाले युरेनियम तस्करी गरेर इजरायल पुर्याउने योजना बनाए। एक दिन ती मारवाडीले युरेनियमको डल्लै ल्याएर गिरिजाप्रसादलाई दिए। गिरिजाले पनि त्यो साँच्चीकैको युरेनियम हो कि होइन भनेर बनारस हिन्दू विश्वविद्यालयको ल्याबमा जाँच्न पठाए। जाँचमा त्यो युरेनियम सक्कली भएको पुष्टि भयो र मारवाडी व्यापारीसँग त्यस्ता 4 बोराभन्दा बढी युरेनियम थिए। भारतबाट तस्करीको युरेनियम इजरायल पठाउनका लागि बिपीको सहयोग चाहिन्थ्यो। जसै गिरिजाले यो युरेनियम तस्करीको कुरा सुनाए बिपी रिसले चुर भए। उनले रिसाउँदै गिरिजालाई भने, तैँले के गर्न लागेको थाहा छ? यो कुरा गर्दा मान्छे मारिन्छ, कुनै पनि मुलुकले यसलाई छुट दिन सक्दैन, त्यसैले यसलाई तत्काल फिर्ता गरिहाल। पैसा आउने सबै काम बिपीले रोक्न थालेपछि गिरिजा पनि जोकिए। सान्दा केही गर्न दिनुहुन्न, यत्रो आर्थिक सङ्कट छ, सेनाहरूका साथ हामी सबै भोकभोकै पानी रोटी खाएर बसिरहेका छौँ। विपीकोइरालाले सुन र युरेनियम तस्करीको प्रस्ताव अस्वीकार गर्दा पनि ती शर्मा थरका मारवाडी व्यापारीले गिरिजालाई भने छाडेनन्। एकपटक ती मारवाडीको सामान मुम्बईमा समातियो। सामान के थियो भनेर गिरिजाप्रसाद कोइरालाले आफ्नो आत्मकथामा भनेका छैनन्। समातिएको सामान छुटाउन भनेर ती मारवाडी व्यापारीले गिरिजाप्रसादको सहयोग मागे। गिरिजाले जम्मा जम्मी त्यो समातिएको सामान आफ्नो हो भनेर कागजमा हस्ताक्षर मात्र गर्नु पर्थ्यो र यो प्रस्ताव सुनेपछि गिरिजाप्रसाद कोइराला बनारसबाट पटना जान्छु भनेर बम्बईतिर गए। बम्बईमा गिरिजाप्रसाद कोइराला बसेको होटलमा एकजना वकिल आए र ती वकिलले हस्ताक्षर गर्नु भनेर एउटा कागज दिए। कागजमा हस्ताक्षर गर्नु अगाडि वकिलले बारम्बार कागज पढ्नु भनेर भने, तर जसरी पनि पैसा चाहिएका गिरिजाप्रसाद कोइरालाले त्यो कागजै पढेनन्, बरु उल्टै भने, क्रान्ति पनि गर्नु छ, पैसा पनि छैन, पैसा कहीँ न कहीँबाट त चाहियो नि। हस्ताक्षर गरेर वकिलले कागज लिने बित्तिकै गिरिजालाई दिल्ली बोलाइयो र दिल्लीमा उनलाई पर्खिरहेका थिए भारतीय गुप्तचरी संयन्त्र रका प्रमुख रामेश्वरनाथ काओ र तत्कालीन विदेश सचिव। तस्करीमा जोडिएका गिरिजालाई काओले भने, तपाईँका पैसा छैन, बैङ्क पनि छैन, हाम्रो देशमा तपाईँले यो सब काम किन गरेको?
गिरिजाप्रसाद कोइरालाको नाम तस्करीमा जोडिएको र उनलाई र प्रमुखले भेट्न बोलाएको बीपीलाई थाहा भइसकेको थियो। जसै गिरिजाप्रसाद कोइराला बनारस पुगे, बीपीले थर्काए अनि गिरिजाले बीपीलाई जवाफ फर्काउँदै भने, हामी क्रान्ति गर्ने, रेभोल्युसन गर्ने भनेर हिँडेको, एउटा यत्रो सरकार विरुद्ध क्रान्ति गर्दैछौँ, बम्बईबाट सुन बाहिर पुर्याउने यस्तो गाह्रो हुन्छ भने कसरी क्रान्ति हुन्छ? त्यसो भए बरु छाडिदिए हुन्छ। भारत निर्वासनमा रहँदा गिरिजाप्रसाद कोइरालाले नक्कली भारतीय रुपियाँ समेत छापेर गुजारा चलाए। सम्पूर्ण पार्टी र सेनासहित भारतीय भूमिबाट सङ्घर्ष गर्न सजिलो थिएन। सेना, कार्यकर्ता र पार्टी चलाउन भनेर गिरिजालाई सोसलिस्टहरूले सहयोग गरिरहेका थिए। तिनै मध्येका एकजना सोसलिस्टले गिरिजाप्रसाद कोइरालालाई नक्कली नोटको संसारमा छिराए। सोसलिस्ट कार्यकर्ताले दिएका नक्कली नोट बोकेर गिरिजाप्रसाद कोइराला बीपी कहाँ गए। सक्कली र नक्कली नोट दुरुस्तै थिए। बीपीले नक्कली नोटको परीक्षण पनि गरे। सान्दाईलाई ती नोट परीक्षण गर्ने इच्छा भयो। पहिला उहाँ मोटरमा बस्नुभयो र मलाई पनि ल बस भन्नुभयो। गिरिजा आफ्नो किताबमा भन्छन्, त्यही पैसाले गाडीमा पेट्रोल भर्नुभयो। पम्पमा 200कै नक्कली नोट दिनुभयो। पम्पले टन्न पेट्रोल भरिदियो र बाँकी पैसा फिर्ता पनि गरिदियो। नक्कली नोट बजारमा चलेपछि बीपीले त्यो नोट छाप्ने मान्छेलाई घरमै बोलाउनु भने र त्यसपछि गिरिजाप्रसाद कोइरालाले ती सोसलिस्ट कार्यकर्तालाई आफ्नै घरमा बोलाए। बीपीको घरमा ती सोसलिस्ट कार्यकर्ताले 5000 रुपियाँ नक्कली नोट छापेर देखाए र त्यसरी छापिएका नक्कली नोट पनि बीपीले बैङ्कमा जम्मा गर्न लगाए। एक दुई पटक नक्कली नोटको कारोबार गरेपछि गिरिजाप्रसाद कोइरालाले पटनामा नक्कली नोट बनाउने कामै सुरु गरे। नक्कली नोट बनाउनका लागि गिरिजाप्रसाद कोइरालाले नक्कली नोट बनाउने मान्छेहरूसँगै 10,000 पिस भएको एउटा कागजको बन्डल पनि चोरेका थिए। नक्कली नोट र चोरीको सन्दर्भलाई जोड्दै गिरिजाप्रसाद कोइरालाले आफ्नो किताबमा भनेका छन्, पैसाको सङ्कटका कारण यस्तो काम पनि गर्नु पर्यो। यति हुँदा पनि काङ्ग्रेसलाई पैसाको सङ्कट टरेन। पैसाको अभाव भएपछि गिरिजाप्रसाद कोइराला फेरि दिल्ली गए र प्रमुख र विदेश सचिवलाई भेटेर पैसा मागे। उनीहरूले आफूले पैसा दिन सक्दैनौ भनेर गिरिजाबाबुलाई भने, गिरिजाबाबु क्या नेपालमा पैसे नहीं है, ब्याङ्क ही नहीं है? र त्यसपछि गिरिजाप्रसाद कोइरालाले विराटनगरबाट प्लेन अपहरण गर्ने योजना बनाए। गिरिजाप्रसाद कोइराला, दुर्गाप्रसाद सुवेदी लगायतको योजनामा 2030 सालको जेठ 28मा विराटनगरबाट काठमाडौँका लागि उडेको विमान अपहरण भयो। विमान अपहरण र विमानमा भएको 30 लाख रुपैयाँ व्यवस्थापन गरिसकेपछि गिरिजाप्रसाद कोइराला फेरि दिल्ली गए। दिल्ली पुगेर उनले र प्रमुख कावालाई भेटे। र प्रमुख कावाले गिरिजाप्रसाद कोइरालालाई डिनरमा बोलाए र त्यतिखेर नै विदेश सचिवले गिरिजाप्रसाद कोइरालालाई भने, बालबच्चे और परिवार के लोग अपहरण के बारे में सुन्न चाहते हैं। काओ र विदेश सचिवको परिवारसँग डिनर गर्दै विमान अपहरणको कहानी सुनाएको कुरा गिरिजाप्रसाद कोइरालाले आफ्नो किताबमा बताएका छन्। प्लेन अपहरणपछि 30 लाख रुपियाँ जम्मा भयो र यही पैसाको बलमा हातहतियार खोज्न थाले गिरिजाप्रसाद कोइराला। हातहतियार खोज्ने क्रममा गिरिजाप्रसाद कोइरालाले एकजना युरोपियन भेटे। ती युरोपियनको नाम भने गिरिजाप्रसाद कोइरालाले आफ्नो किताबमा भनेका छैनन्। तिनै युरोपियनको सहायतामा गिरिजाप्रसाद कोइरालाले काठमाडौँको बालुवाटारमा रहेको राष्ट्र बैङ्कको सुन पनि लुट्न खोजेका थिए। राष्ट्र बैङ्क लुट्ने योजनाको नाम थियो अपरेसन गणेश। गिरिजाले आफ्नो किताबमा भनेका छन्, कडा सुरक्षामा रहेको राष्ट्र बैङ्कको सुन गोदाम कब्जा गर्न गाह्रो थियो। युरोपियनले बनाएको योजना अनुसार चाहिँ त्यो कब्जा गरिएको सुन गहना पोखरीमा लगेर राख्ने योजना थियो, तर सम्भव नहुने काम भएकोले हामीले त्यो योजना कार्यान्वयन गर्न सकेनौँ। गिरिजाको किताबमा राष्ट्र बैङ्क लुट्ने योजना विमान अपहरणभन्दा पछि भएको लेखिएको छ, तर नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपालीकांग्रेस भाग 4 किताबमा डाक्टर राजेश गौतमले भने यो योजना असफल भएपछि प्लेन अपहरण गरिएको उल्लेख गरेका छन्। नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपालीकांग्रेस भाग 4मा डाक्टर राजेश गौतमले राष्ट्र बैङ्क लुट्ने योजना बनाउने मध्येका एकजना चक्रप्रसाद बास्तोलाको हवाला दिँदै लेखेका छन्, त्यो युरोपियनले 10-12 जना सार्प सुटर माग गरेका थिए। बीपीले गिरिजालाई सार्प सुटर जम्मा गर भने, तर गिरिजाले सकेनन्। सुटरको व्यवस्था नभएपछि यो योजना अर्थात् अपरेसन गणेश जन्मिनै पाएन। चक्र बास्तोलाले गौतमको किताबमा भनेका छन्, बैङ्कको सुन निकालेर देशको अर्थतन्त्र नै असफल बनाउने योजना थियो। सुटरहरूको व्यवस्थापन गर्न नसकेपछि अपरेसन गणेश जन्म नै पाएन। विपीकोइरालाले भारत निर्वासनमै रहँदा भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेटेर पञ्चायती व्यवस्था ढाल्न भनेर 1 करोड रुपियाँ मागेका थिए। क्रान्तिका नाममा पैसा माग्नुलाई विपीकोइरालाले सहज रूपमा अर्थाएका छन्। आफ्नो आत्मवृत्तान्तमा विपीकोइराला भन्छन्, मेरो सिद्धान्त के छ भने क्रान्तिकारीले क्रान्ति गर्ने हो भने कसै न कसैसँग पैसा लिनमा केही आपत्ति छैन, शर्त मानेर लिनु हुँदैन, बिना शर्त आउँछ भने लिए हुन्छ।